सार्वजनिक जग्गा ओगटेको छ यो भवनले। अनि यो भइसकेपछि सबै चिजहरू महानगरपालिकाले सब यकिन गरेर कानुन सम्मत प्रक्रिया पुरा गरेर यो चिज अगाडि बढेको छ। यसमा चाहिँ बलिमिच्याएको छ, यो विषयमा बलिमिच्याएको छ। महानगरपालिकाले पटक पटक सूचना गरेको छ, उहाँहरूलाई आह्वान गरेको छ, 35 दिने दिइरहेको छ, माइकिङ छ, सारा चिज हुँदाखेरि पनि 35 दिने पनि कटेर अर्को 35 दिन पनि कटिसके पछाडि हामी दिनमा आएको छौँ आज बाध्य भएर आएको महानगरपालिका। त्यसले गर्दाखेरि अहिले हामी सामानमा क्षति नपुगोस् भन्ने हाम्रो पनि त्यहाँनिर थोरै ध्यान रहेको छ, सामानमा क्षति नपुगोस्। तर अब महानगरपालिकाले भवन प्रयोग नगर्दासम्म यो चिज अगाडि बढ्ने भएन भन्ने ठानेर हामी अहिले यसमा आएका छौँ।
11 नम्बर वडा गणेशस्थानबाट सुरु भएर उता 3 नम्बर वडा 4 नम्बर वडा सिमाना रामघाटमा नारायणनगर मिसेर सकिन्छ खोला।
के छ मापदण्ड, कति छोड्नुपर्ने, के हो खोलाको सिमाना?
खोलाको ठ्याक्कै यति भन्ने चाहिँ छैन। अहिले हामीले नापी नक्सा अनुसार चाहिँ चिन्ह लगाएको छौँ। नापी नक्सामा कतै फराकिलो छ, कतै साँघुरो छ, 3-4 मिटरदेखि लिएर गएर 10-12 मिटर कतै त्यस्तै छ, सानो ठुलो गरेर नापी नक्सा अनुसार चाहिँ हामीले अहिले मार्किङ गरिरहेको छौँ, नापजाँच गरेर चिन्ह लगाएको चाहिँ।
यो घरको कुरा चाहिँ के छ?
यो घरको चाहिँ नापी नक्सा अनुसार हामीले छुट्याउँदाखेरि खोलापट्टि साइडमा घर निर्माण भएर देखिएको हुनाले नगरपालिकाले भत्काउनु खोजेको।
रातो पूर्जामा कति छ उसको जग्गा?
रातो पूर्जामा 3 धुर जति छ।
होइन, तपाईँ यस्ता घरहरू कति परेको?
यस्ता घरहरू त थुप्रै छन्, कोही पक्की छ, कोही कच्ची। संरचनाहरू चाहिँ फरक फरक प्रकृतिका संरचनाहरू निर्माण भएको छन्। धेरै जसो कच्ची प्रकृतिका छन्। यहाँबाट अहिले हामीले नापजाँच गरेको चाहिँ लाइन चौकदेखि माथि नापजाँच गर्दै गर्दा अफिस टिम साइडमा नापेका छौँ। त्यतिमा नाप्दाखेरि छ होला 40-50वटा जति घर परेको।